ल पेट्रोल त दिएर रहेछ यहाँमा लाइन यार। हजुर सर, पेट्रोलको लाइन हो। ल बल्ल पाला आउनु लाग्यो है, त्यो यहाँसम्म छ है लाइन चाहिँ। सो हेलो एन्ड नमस्ते everybody, welcome to my channel सबैजनालाई, it's me boy Sunil. So अब अहिले चाहिँ पेट्रोल खोज्न जान लाग्यो, पेट्रोलको सर्टेज छ अरे है। पेट्रोल नभएर आज राइड जान नै पाएन, धेरै केटाहरू बसे घरमै ठन्केर। म चाहिँ यसो पेट्रोल बुझ्न जान लाग्यो, मेरोमा नै दुई लाइन छ। अब दुई लाइन हुने चाहिँ पायो भने पायो, पाएन भने त अब के गर्नु त, अब बाइक नचलाउने, थन्केर राख्ने के के हो र। सो म चाहिँ अहिले भर्खर घरबाट निस्केको, आज राइडको प्लान थियो थिएन त है, तर के गर्नु, केटाहरू पेट्रोल छैन भनेर बसेर रहेछ। सो त्यहाँ एक ठाउँ डिडे छ अरे भन्ने सुनेको थिएँ। पहिला यहाँ म हरिचोक जान्छु, अनि त्यो जिरो बागलुङ बस पार्कतिर हुँदै जिरो हुँदै खोज्छु पेट्रोल, पायो भने ठिकै छ, पाएन भने के गर्नु त नि। टायर बाङ्गो घुमेको यार। ए पेट्रोल लिन जानु लाग्यो। मेरो सुनिल। हजुर सर, ल thank you sir. आजभोलि त पुरा पुलिसहरूले नि भ्लगर हो भन्ने थाहा भइ भ्यायो क्या, किनकि भ्लगर नेचरै धेरै भइसक्यो क्या नेपालमा होइन, लास्टै क्या अति नै म्याक्सिमम् होइन, यङ जेनेरेसनमा यङ केटाहरूमा अति नै छ क्या। पेट्रोल पनि पाउँछ कि पाउन थाहा छैन है, पेट्रोल पाए त घुम्न जान हुन्थ्यो आज भनेको, अब पेट्रोल पाएन भने के गर्नु त नि। सो पहिला चाहिँ यहाँ जान्छु म, अब यहाँ छ कि छैन। ल पेट्रोल त दिएर रहेछ यहाँमा लाइन यार, पेट्रोलको लाइन हो। ल सेट छन त छ रे, छन त छ रे, छ्या पोखरा छैन कहीँ, भ्याइने हो कि पालो नआउँदै। सो यहाँ चाहिँ अति नै लाइन बस्नुपर्ने भयो है, अब लाइन बस्दिउँ के छ र। अब पेट्रोल पाए त ठिकै हुन्थ्यो, अब पाएन भने त के गर्नु र होइन। लाइन कुर्दा कुर्दा निन्द्रा लागिसक्यो यार, यत्रो अगाडि छ पछाडि यत्रो भइरह्यो, आमामामा थेट बल्ल पाला आउनु लाग्यो है। अट्छ हजुर, लौ न अट्छ के गर्छ यार, अझै 101 अट्छ, 1100 हाल। ल छ्या लाइन यहाँसम्म, यहाँ त्यस्तो यहाँसम्म छ है लाइन चाहिँ। सो मैले चाहिँ पेट्रोल हालेँ बल्ल बल्ल। सो पेट्रोल चाहिँ हिजो बेलुकासम्म थियो क्या, आजबाट अति नै पेट्रोलै सर्टेज भइसक्यो, पोखरा मात्रै होइन नेपाल सबै होला है मेरो अन्दाजमा। अनि यहाँ रहेछ, अनि तल एउटा जरेबर भन्ने रहेछ, हुनलाई अनि लाइन बस्ने नै हो, यहाँ गयो भने लाइन बस्ने नै हो। आज वेदर अति नै बवाल गरेछ। सो म बेलुकातिर यसो दिलतिर गयो भने चाहिँ भिडियो त्यसमै थपेर हालिदिनु पर्ला, अनि अब गएन भने चाहिँ छोटो मिठो छोटो हालिदिन्छु भ्लग।
अब के गर्नु क्या, नेपालै त्यस्तै छ होइन। देश त बेच्यो, अब रिसले पेट्रोलै दिन्न क्या, किनकि अब उनीहरूको पावर भनेको उनीहरूको पावर चल्छ नि त। सो त्यही भएर सो अब चाहिँ भ्लग यस्तै हो। पेट्रोल अब नेपालमा लन्च भयो भने, नेपालमा अब पेट्रोलहरू पछि पछि आउँदै गऱ्यो भने बल्ल हाल्ने होला नि भ्लग होइन। अब के गर्नु त नि, जति नै जस्तो स्थिति आए पनि होइन, आफ्नो प्यासन भनेको प्यासन हो क्या। लाइक हुन्छ नि, अब आफूले गर्छु यो चिज गर्छु भनेपछि गर्छु गर्छु क्या। पेट्रोलको सर्टेज भइहाल्यो, फुल ट्याङ्क हाल्दैछ हाल्नलाई, अब एक दुई दिन त टिक्ला होइन। यसरी नै दुलेसी अब बेलुका डाँडातिर जान्छु होला, अब अल्छी लाग्यो भने थियो अहिले नै होला, बट मलाई त चिन्छ होला नि त्यहाँ। अघि दुईचोटि चेक गरेको आउँदैन जान नि, अहिले त छोडिदियो। खास यस्तो रफ चलायो भने नि पेट्रोल छिटो खाने रहेछ क्या अन्दाजमा। मैले अस्ति केही भन्दा नि एक हप्ता जति ग्यासकेट झिकेर चलाएको थिएँ, अति नै तेल खान्थ्यो क्या आमामा। अनि ग्यासकेट हालेँ होइन, पछि हालेर त्यति खासै खास जस्तो फिल भएको थिएन। अहिले फेरि कस्तो भइरह क्या, सर्भिसिङ गर्ने बेला नि भयो हुनलाई। आज वेदर नि अति नै बवाल गरिरहेछ है। फर्स्ट टाइम हो मैले यो क्यामेरा किनेदेखि वेदर यस्तो बवाल भएको फर्स्ट टाइमै हो। यता चाहिँ बाटो खनिरहेछ, अति नै जाम हुन्थ्यो क्या यतातिर नि। जब 10 बजे अफिस टाइम हुन्छ नि, 10 to 5, 10 बजे कि 5 बजे अति नै जाम हुन्थ्यो क्या। ढुक्क टुर हान्ने हो नि त होइन, पेट्रोल पाएन भने त टुर भ्लग हाल्ने हो, के छ र मरिलान होइन। पेट्रोल हाल्ने लाइन देखिहाल्नु भयो। अब नेपाल त बेचे बेचे, अब पेट्रोल धरी नेपालमा लन्च नहुने भयो, के गर्नु त नि होइन। जुन देशबाट पेट्रोल आउँछ त्यसले नै नदिएपछि त के लाग्यो र कसको, सकियो नि होइन। कति मान्छे बाटोमा बेपट्टा अलपत्र, त्यहाँ पेट्रोल छ त्यहाँ गएर हाल्छु भनेको हुन्छन् होइन, लास्टमा त त्यहाँ पेट्रोलै नै क्या। अब त्यस्तो भयो भने कस्तो औडा हुन्छ नि होइन। अब भिडियो पनि यहीँ इन्ड गरिदिन्छु। के के कारणले होइन लाइक पेट्रोल नआएको जस्तो लाग्छ, कमेन्ट गरिदिनु होला।